रहेको स्कुलको सम्झना आयो। र यदि त्यसै गरी पढाइने भइदिया भएदेखि मेरो त्यो स्कुलका विद्यार्थीहरूको स्कुलका सरहरू चाहिँ राजनीति गर्नलाई जाने अनि स्कुलको पिउनलाई चाहिँ कक्षामा पढाउन लाउने, त्यस्तो पनि हामीले धेरै वर्ष आजभन्दा 6-7 वर्ष अगाडिसम्म भोगेका थियौँ। र त्यहाँ शक्तिशाली मान्छेका भाइ भारदारहरूले चाहिँ स्कुलमा पढाउने शिक्षकको जागिर खाने, उनीहरू राजनीति गर्न जाने, विद्यार्थीहरू अन्धकार, जहिले पनि एसएलसी पढे मान्छेलाई स्वस्थानी किताब पढ्न पाऊ भन्दाखेरि कहिले पनि पढ्न नसक्ने। हामीले 2 कक्षा पढ्दाखेरि पहिला स्वस्थानी मजाले पढ्थ्यौँ, आज चाहिँ एसएलसी पढ्ने मान्छेले चाहिँ स्वस्थानी पढ्न सक्दैन। यस्तो राम्रो बनाउनु भयो तपाईँले लेखराज लेखबहादुर श्रेष्ठ सर, तपाईँको कार्यकालमा आएर 50 वर्षको चाहिँ तपाईँको स्वर्ण महोत्सव जनाउने अवसर पनि पाउनुभयो। त्यसको लागि उहाँ अध्यक्षज्यूले सबै ताली बजाएर स्वागत के अरे धन्यवाद दिनलाई आग्रह गर्छु। र अन्य कुरा अब तपाईँलाई शुभकामना छ, 50 वर्षको रजत जयन्तीको 50 वर्षसम्म पुर्याउने विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू तथा संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण प्रधान अध्यापकज्यूहरू सबैलाई मैले मेरो तर्फबाट पनि धन्यवाद टक्राएँ। र यहाँहरूले गरेर आज यस्ता विद्यार्थीहरू यस्तो चाहिँ उच्च शिक्षासम्म यो चाहिँ के अरे +2 मात्रै नभइकन यहाँ चाहिँ प्राविधिक शिक्षा पनि रहेछ। पोहोर साल आउँदाखेरि पोहोर साल मैले पनि यहाँ हामीले पढ्न स्कुलमा पढ्ने बेलामा के भयो भन्दाखेरि तपाईँको अब हामीले त 2 कक्षा पढ्दा पढ्दै भागेको मान्छे, 1 कक्षा पुरा पढेर 2 कक्षा त आधी मात्रै 1 कक्षा आधा पढेर यहाँबाट टाप पसेको, पढ्ने ठाउँ नपाएर स्कुल टाढा भएर जान सकिएन। स्कुल अब कि चौबास पुग्नलाई 1 घन्टा लाग्छ, यहाँ आउनलाई अर्को 1.5 घन्टा लाग्छ, कहाँ गएर पढ्ने, त्यो त हामी टाढा थियो। त्यसले गर्दा अहिलेको विद्यार्थीहरू त्यस्तै भाग्यमानी, विद्यालय थपिदिने, कोटा थपिदिने, यो चाहिँ ग्रेड थपिदिने सरहरूको जय होस्, उहाँहरू सबैको चाहिँ नि उहाँ आइपुग्नु भएको छ, उहाँको नि जय होस्। उहाँले यसको प्लस यसले थप्दै थप्दै लग्यो ग्रेड। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई भन्न खोजेँ के भने विद्यार्थीहरूले पढाउनको लागि के अरे शिक्षकहरूले राजनीति गरिदिन भएन, पढाइदिनु पर्यो। त्यति राम्रो पढाइदियो भनेदेखि त सरकारी स्कुल यो नै राम्रो छ नि, किन त्यस्तो महँगो महँगो बोर्डिङ स्कुलमा पढाउन लानु परेको छ र? यहाँ राम्रो पढाइ भने काठमाडौँको मान्छे यहाँ आउँछ नि, यस्तो राम्रो मिठो हावा खाएर यस्तो स्वच्छ वातावरणमा पढ्नको लागि त यहाँ कहाँ आउँछ? जस्तो दार्जिलिङ, सिक्किम, कालिम्पोङमा हाम्रा काठमाडौँका मान्छेहरू विद्यार्थीहरू पढाउन लगिन्छ नि, त्यस्तै गरी काठमाडौँका मान्छेहरू सबै यस्तो यस्तो ठाउँमा ल्याएर पढाउँछन्। यो कुरा चाहिँ नि यो पढाइबाट निर्धारण रहने भयो। त्यसले गर्दा यहाँ गत वर्ष मैले चाहिँ तपाईँको म सानो बेलामा चाहिँ स्कुलमा पढ्दाखेरि मेरो चाहिँ पाइन्ट चाहिँ स्कुलको ड्रेस अनुसार भएछ, अर्को साथीको चाहिँ सर्ट स्कुलको ड्रेस अनुसार भएछ। अनि स्कुलमा गएको सर हेड सरले के भन्नु, कमसेकम तिमीहरू दुईजनाको मिलाएर लायो भने एकजनालाई त ड्रेस हुन्छ, पालै पालो लायो तिमीहरूले भनेर त्यसो भनेको थियो। केही दिन हामीले त्यसो पनि गरेका थियौँ। त्यसकारण मैले यहाँ चाहिँ अब हामी एकजना यहाँ सफल भयौँ अथवा जे होस् खान पुग्ने भयौँ र यहाँको आफ्नो जन्मभूमिले पनि केही हेर्नुपर्छ भनेर गत वर्ष मैले चाहिँ 17वटा स्कुलमा चाहिँ यसरी यो स्कुलको ड्रेसको यो स्वेटर बाँड्ने अवसर पाएको थिएँ। र यो स्कुलका प्रधान अध्यापकज्यूले पनि अनुमति दिएर मैले यहाँ पनि कति 300 जना हो कति विद्यार्थीहरूलाई यो स्कुलको ड्रेसलाई मिल्ने स्वेटर चाहिँ यहाँ दिने अवसर पाएको थिएँ। र त्यो दिँदाखेरि एउटा के गर्व लाग्यो भने सबैलाई हेर्दाखेरि एउटै क्वालिटी, एउटै ड्रेस, सबैको राम्रो सुहाउने भएर पोहोर साल चाहिँ हामीले यो दिए बापत आज मलाई पनि बोलाउनु भयो र मैले चाहिँ यहाँ आएर यसरी बोल्ने अवसर पनि पाएँ। र मैले यो जन्मभूमिमा केही स्वार्थ नराखिकन केही पाउला भन्ने केही पनि होइन मलाई, तर मैले यो अध्यक्षज्यू मार्फत कमसेकम यो सापिङका 1245 घरधुरीको लागि केही न केही सम्झना मात्रै होस् भनेर योभन्दा अगाडि 6-7 महिना अगाडि सानो कोसेली पनि पठाएको थिएँ 1200 परिवारको लागि। होइन, यो आफूले जे सकेको सम्झना मात्रै दिएको, दिएर खाएर कसलाई के पुग्ने हो र त्यो पनि गरेका थिएँ भने यो पालिका भयो, यो वडाभरिको कति 7वटा स्कुललाई पनि मैले यसै गरी स्वेटरहरू हस्तान्तरण गरेको थिएँ। र मलाई चाहिँ गर्व लाग्यो आज यो बोल्न दिनुभयो तपाईँहरूले र यो बोल्न पाउँदाखेरि गर्व लाग्छ। र अब विषयवस्तु अर्कोतिर मैले मोडेँ र म चाहिँ तपाईँको यो गएको चुनावमा म झुकिएर चाहिँ यहाँ सांसदमा नै उठ्न भ्याएछु। जिन्दगी यो धेरै कामहरू गरेर, धेरै काम गरेर यो एउटा काम पनि किन नगर्ने त भनेर प्रदेश सभाको सदस्यमा झ्याक्कै उम्मेदवारी दिइहालेछु।
दिइहालेछु। यहाँ यस्तो भाग्यमानी रहेछु कि काभ्रेको ताराबहादुर कुँवरको दुईजना मान्छे मात्रै देखा न भनेर कसैले भन्थे कि, काभ्रेको दुईजना मात्रै मान्छे देखा भन्थे, यहाँ त मेरो 84 जना रहेछन् कि। यो सापिङमा 84 जना रहेछन्। अनि 84 जना भएको मान्छे कम भाग्यमानी हो त, त्यो पनि भीमसेनको मन्दिर भएको ठाउँ। त्यसले गर्दा 84 जना मान्छे यी मेरा भगवान रूपी मलाई माया गर्ने मेरा मान्छे हो। 84 जना भने सबै हो तपाईँहरू। फेरि यहाँ 84 जना भनेर यो तपाईँहरू यहाँ अहिले 84 जना नै हुनुहुन्छ मेरो बुझाइमा। त्यसो भए हुनाले यी मान्छे यी सबै यो भुम्लुका यो चाहिँ 4 नम्बर वडाको करिब 2800 मतदाताहरूलाई मैले चिया सहित के अरे धन्यवाद ज्ञापन गर्न लागेको थिएँ मैले। अनि त्यो चिया र बिस्कुट खुवाएर धन्यवाद दिनु पर्यो, कमसेकम मलाई यति धेरै माया गरेर मतदान गरिदिनु भयो भनेर भन्न लागेको थिएँ। अनि त्यो भन्न लाग्दाखेरि चाहिँ अब यहाँ प्रधान अध्यापकज्यूले भन्नुभयो कि मैले चाहिँ यहाँको कार्यक्रम 3 बजीतिर 4 बजीतिर सिद्धिहाल्ला, 4 बजी कार्यक्रम सिद्धिन्छ, अनि हामीले उता माथितिर चिया बिस्कुट खुवाएर धन्यवाद ज्ञापन गर्नु पर्यो भनेर सोचेको थिएँ, तर नमिलिरहेछ। त्यसो भए उनीहरूले त्यो चियापानको लागि पनि प्रधान अध्यापकज्यूलाई यहाँ चाहिँ मैले 5000 रुपियाँ लिएर आएको छु चिया बिस्कुटको लागि। यो पैसा यहाँ छ। अब सभापतिज्यूलाई यहीँबाट हस्तान्तरण गरेँ। यो चाहिँ के भने मलाई यति धेरै माया गरेर म न राजनीतिक व्यक्तित्व, न म कुनै चर्चित व्यक्तित्व, न म तपाईँहरूको घरमा भोट माग्न नै आएँ। भोट माग्न आएँ त म बाटो बाटो दौडेर हिँड्या भरमा त्यत्रो विधि भोट दिएपछि मैले त कमसेकम यहाँ ककटेल पार्टी गरेर भव्य भोज गर्नु पर्थ्यो, तर कमसेकम चिया र बिस्कुट भयो भने खुवाउन। 84 जना मान्छेले पत्ताको मान्छे पो हो त ताराबहादुर, चान्चुने मान्छे हो र। त्यसो भए हुनाले यी सबै यो भुम्लु गाउँपालिकामा रहेका मान्छेलाई यदि ताराबहादुर कुँवर पनि त्यति बेला पढ्न सकेका भए, आज त्यति बेला यहाँको स्कुल कलेज यस्तो यस्तो नजिक भएको भए आज लक्ष्मण लम्साल जस्तै जितेर देखाउँथ्यो नि। किनभने मैले पढेको थिएन, त्यसो भए भने मैले जित्न सकिनँ। त्यसो भए भने यस्तो स्कुल कलेजहरू धेरै ठाउँ खोलिनुपर्छ र हामी यस्तै चाहिँ मान्यज्यूहरू जस्तै भोलि भविष्यमा हामी पनि हुनुपर्छ भनेर यो हामी त अब हाम्रो त पालो सिद्धिको, अबका विद्यार्थी भाइ बहिनीहरू भविष्यका कर्णधार यो क्षेत्रको सांसद तपाईँहरू नै बन्ने हो। त्यसो भए हुनाले तपाईँहरूलाई शुभकामना छ भन्दै मलाई चाहिँ यो भुम्लुको छोरो ताराबहादुर कुँवर भनेर अस्ति गीत बनाएको थियो है, त्यो भुम्लुको छोरो ताराबहादुर कुँवरलाई बोलाउनु भयो तपाईँको 50 वर्षको यो चाहिँ कार्यक्रममा। र आज यही कार्यक्रममा दुईवटा काम गर्ने मौका पाएँ, एउटा तपाईँहरू भाषण गर्ने मौका पाएँ, अर्को चिया पान गर्ने, चियापान सहित मतदाताहरूलाई धन्यवाद दिने मौका पनि पाएँ। त्यसको लागि यहाँले बोल्न दिनुभएकोमा लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू लगायत विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण प्रमुख अतिथिज्यूहरू र चाहिँ स्वर्ण जयन्ती चाहिँ 2079 भव्य सफलताको शुभकामना। नमस्कार।